नीजि तथा आवासीय विद्यालय अग्रनाईजेसन नेशनल प्याब्सन रुपन्देहीले आफ्ना सदस्य विद्यालयहरुलाई प्रशिक्षण प्रदान गरेको छ। अबको शैक्षिक गुणस्तर कस्तो बनाउने र विद्यालयको प्रोग्रेसिभ जर्नी र लिडरसिप कस्तो बनाउने भन्ने बारेमा प्रशिक्षण प्रदान गरेको हो। जिल्लाका अध्यक्ष बाबुराम बन्जाडेले सरकारले ल्याएको नयाँ नियम अनुसार ग्रेड 1 देखि 5 सम्मको नो एक्जिम र त्यसपछिको परीक्षा प्रणालीका बारेमा कसरी जाने भन्ने विषयमा विद्यालयका सञ्चालक र शिक्षकहरूलाई प्रशिक्षण दिइएको हो।
र यो ट्रेनिङको मेन उद्देश्य भनेको अबका स्कुलको चाहिँ प्रोग्रेसिभ जर्नी कस्तो हुनुपर्छ र लिडरसिप कस्तो हुनुपर्छ र अहिलेको चाहिँ जुन ग्रेड पिजीदेखि 5 सम्मको इभ्यालुएसन सिस्टम जुन नेपाल सरकारले नो इक्जाम्स भनेको छ त्यसलाई विद्यार्थीलाई कसरी अवार्ड गर्ने, कसरी ग्रेड अप गर्ने र कसरी इभ्यालुएसन गर्ने, सिस्टमेटिक इभ्यालुएसनको प्र्याक्टिस के हुन्छ भन्ने विषयमा आधारित रहेर आज यो ट्रेनिङ भइरहेको छ। आज निजी विद्यालयको जति पनि यो देशमा चाहिँ योगदान छ त्यसलाई चाहिँ नेपाल सरकार जुन अहिले नयाँ आएको सरकार छ त्यसले उच्च मूल्याङ्कन गर्नेछ भन्ने हामी आशा लिएका छौँ र नेपाल सरकार शिक्षा मन्त्रालयले अगाडि सारेका रचनात्मक कार्यक्रमहरूलाई नेशनल प्याब्सन रुपन्देही र हामी समग्र निजी विद्यालयले हामी सहयोग गर्ने पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
प्रशिक्षण कार्यक्रममा शैक्षिक विज्ञ इन्द्र परसाईले प्रशिक्षण प्रदान गर्नुभएको थियो। प्रशिक्षणमा नेशनल प्याब्सनका केन्द्रीय सल्लाहकार राजु गुरुङ, सचिव बालाकृष्ण तिवारी, जिल्ला पदाधिकारी लगायत विभिन्न विद्यालयबाट 80 जनाको सहभागिता रहेको थियो।